नमस्कार, आज चैते दशैं विशेषमा बाग्लुङ भगवती माता मन्दिरबाट यो भिडियो तपाई सामु पुर्याउने प्रयास गरेको छु। भगवती माताको उत्पत्ति र रहस्यसँगै भिडियो सुरु गरौँ। बाग्लुङ 2 मा पर्ने बाग्लुङ कालिका, जसमा भगवती माताको मन्दिर छ र भगवती माता मन्दिर भनिन्छ। काली गण्डकी नदी र काठे खोलाको उत्तरीतर्फ जङ्गलको बीचमा रहेको यो मन्दिर एक ऐतिहासिक धार्मिक स्थल हो। बाग्लुङ बजार पुग्ने क्रममा बाटैमा प्रवेशद्वार देख्न साथ काली मालाई सम्झिँदै हाम्रो मन प्रसन्न हुन्छ। यो मन्दिर गुठीबाट सञ्चालित छ। जङ्गलको बीचमा रहेको यो मन्दिरको भारतदेखि सम्मबाट भक्तजन दर्शन गर्न आउने गर्नुहुन्छ। साथै मुक्तिनाथ जाने भक्तजन पनि यहाँ दर्शन गरेर जाने गर्नुहुन्छ। विक्रम सम्वत 1590मा पर्वतका राजा प्रताप नारायण सिंह मल्लले राज आरोहण गर्नुभएको थियो। 1591मा मणि मुकुन्द सेनको छोरीसँग विवाह भएको थियो। त्यस समयमा राजा प्रतापले कालिका मूर्ति दाइजोमा पाएका थिए भन्ने किंवदन्ती छ। विवाह पश्चात दुलादुलही घर फर्किँदै जाँदा जङ्गलमा बास बस्नुपर्ने अवस्था आयो। त्यो रात एक अचम्मको घटना घट्छ। राजाले दाइजोमा पाएको मूर्ति राखेको ठाउँबाट कसैले उठाउन सक्दैनन्। त्यसपछि मूर्ति त्यहीँ छोड्छन्। पछि राजाले त्यस ठाउँमा भगवानको बास रहेछ भनी मन्दिर निर्माण गर्दछन्। हो, त्यही मन्दिर नै अहिलेको काली मन्दिर हो। कालिकाको मन्दिरमा चारवटा ढोका छन्, जसमा पूर्वको ढोका कहिल्यै खोलिँदैन, किनभने त्यो ढोका खोल्दा नाग उत्पन्न हुन्छन् र विनाश हुने भनाइ छ। यस मन्दिरमा दशैंमा विशेष पूजा अर्चना हुन्छ भने लगन हेरेर विवाह समेत हुने गर्दछ। माघ महिना र श्रावण महिनामा भक्तजनको कम उपस्थिति हुने गर्छ भने चैत अष्टमीमा विशेष पूजा अर्चना हुने गर्दछ।